हिम्मतवाली के हो?
हिम्मतवाली टाइटलले नै थाहा हुन्छ हिम्मतवाली के हो भनेर। एक त यो नारीलाई बढी अङ्कित गर्छ यो चलचित्रले, तर मेरो चलचित्रभित्रको पात्रहरू हरेक पात्रहरू हिम्मतवाला, हिम्मतवाली, यो लैङ्गिक विभेदमा नजाउँ होइन, त्यो टाइटल वाइज चाहिँ हरेक क्यारेक्टरहरू एकदम ब्रेभ छन्, हिम्मतवाला छन्।
हजुर हजुर
र यसले चाहिँ सम्पूर्ण नारीहरूलाई अङ्कित गरेर सम्पूर्ण नारीहरू चाहिँ हिम्मतवाली बन्नुपर्छ। गत वर्ष मैले फुलपातीकै दिन काली बन्नुपर्छ भनिरहेको थिएँ, त्यही काली अब हिम्मतवाली बनेर आएको छ।
ओके ओके हजुर।
र यो चलचित्रले यो समाजमा 50-60 लाखको हाराहारीमा जति फरक क्षमता भएका व्यक्तिहरू बस्छन्, जस द्वन्द्वकालमा हात खुट्टा या आफ्नो शरीरको कुनै अङ्ग गुमाए अथवा जन्मजातै हरेक कुराहरूबाट जो अपाङ्गता भएका व्यक्तिहरू छन्, उनीहरूलाई एउटा हिम्मत र साहस ऊर्जा दिएर अगाडि बढाउँछ हिम्मतवालीले। र हाम्रो समाजमा चाहिँ त्यस्ता फरक क्षमता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, यिनीहरूले केही गर्न सक्दैन। तर हिम्मतवालीले के एउटा सन्देश दिन्छ भने शरीर होइन, दिमाग सुन्दर हुनुपर्छ, दिमागले संसार हाँक्ने हो, शरीरले होइन। त्यसको ज्वलन्त उदाहरण सुदर्शन गौतम आफै छ। ऊ आफै वर्ल्ड वाइड मोटिभेसन के भन्छ त्यो स्पिकरको रूपमा ऊ आफै छ होइन। र एउटा ऊ प्रत्यक्ष रूपमा रियल सामाजिक रूपमा पनि उसले त्यो गर्दै हिँड्छ भने मलाई डबल दर्शकहरूलाई अथवा हामीलाई के फाइदा भयो भने एउटा रियल लाइफमा पनि उसले त्यही गर्दै हिँड्छ, फिल्म मार्फत पनि मैले त्यो देखाउन पाएँ कि।
हजुर प्रोड्युसर पनि हुनुहुन्छ, कतिवटा स्क्रिनबाट रिलिज हुने तयारी छ?
अब कतिवटा स्क्रिन चाहिँ अनायासै डिस्ट्रिब्युटरलाई सोध्नुपर्छ होइन, तर अनुमानित
अनुमानित मोटामोटी कतिपय?
70-80वटा हलभन्दा त बढी नै हुन्छ होला।
हजुर
अब त्यतिखेर अरू नेपाली फिल्म छैन क्यार।
छैन छैन,
तपाईँ त एक्टर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, दुईटा दुईटा भूमिका कसरी निर्वाह गर्नुभयो त्यो अलिकति?
प्रोड्युसर पनि हुनुहुन्छ।
म त डाइरेक्टर बिर्सिँदो रहेछु होइन, किनकि म प्रड्युसर र एक्टर मात्रै हुँदा पनि यति नै हो मेरो खटाइ होइन, खट्नु पनि यति नै थियो। त्यो भूमिकालाई मैले एक्ट्रेसको भूमिकालाई नै बढी फोकस गरिरहेको छु। अब डाइरेक्सनमा चाहिँ जुन मेरो कन्सेप्ट, जुन मेरो कन्टेन्ट छ, त्यो चिजलाई मैले एज अ एक्टर पनि मैले फ्लो त गरि नै रहेको हुन्थेँ होइन। त्यो हिसाबले खासै गाह्रो त भएको छैन,
म डाइरेक्टर पनि हो भन्ने फिल भएको छैन।
त्यस्तो खासै त्यस्तो फिल त भएको छैन।
रेखा थापा र कन्ट्रोभर्सी किन परे भएको छ?
यो प्रश्न चाहिँ मैले पत्रकार मित्रहरूलाई सोध्नुपर्ने हुन्छ। मैले केही कुराहरू मानिलिउँ जान अन्जानमा कुनै कुराहरू मान्छे हो गलत बोल्न सकिन्छ या टङ स्लिप हुनसक्छ, त्यो चिजलाई तपाईँहरूले चाहिँ सुधारेर अथवा तपाईँहरूले बुझेर आफैले सच्याउनु पर्ने ठाउँमा कन्ट्रोभर्सी किन बनाइन्छ? समाचार बिक्ने भएर हो अथवा चाहिँ के हो मलाई थाहा छैन।
तपाईँ एन्जेलिना जोलीको एकदम डाइहार्ड फ्यान हो मैले बुझेसम्म। एन्जेलिनाले हलिउडमा आफ्नो जीवनभरि मेन स्ट्रिमका मुभीहरू धेरै गर्यो, तर अन्तिममा उसले एउटा आर्ट्स मुभी डिरेक्सन गर्यो, त्यो तपाईँलाई पनि रुचि छैन?
मैले चाहेको भए हिम्मतवालीले नै आर्ट्स मुभी रूपमा ढाल्न सक्थेँ। मैले जुन पात्र चयन गरेको छु सुदर्शन गौतम, उसलाई मैले लिएर आर्ट टाइपको फिल्म बनाउन सक्थेँ। तर त्यो गर्दाखेरि म कमर्सियल फिल्मको हिरोइन हो। मलाई कमर्सियल्ली दर्शकहरूले जुन प्रकारले माया गर्नुहुन्छ, अहिले नै आएर चाहिँ म दर्शकहरूलाई निराश बनाउन चाहन्न। त्यो आर्ट मुभीको आर्ट मुभी हेर्ने जमात कम हुन्छ, I mean certain हुन्छ, तर कमर्सियल मुभी भनेको सबैको लागि हो होइन, एन्टरटेन।
कहिलेकाहीँ आफ्नो लागि मात्र डिरेक्सन गर्यो।
र मेरो लागि बनाउने टाइम अझै धेरै बाँकी छ, त्यो टाइममा म अवश्य पनि गर्छु।
रेखा थापा फाउन्डेसनको कामहरू के भइरहेछ अहिले, रोकिरहेको छ कि?
अहिले मैले हिम्मतवालीलाई बढी फोकस गरिरहेको छु। आफ्टर तिहार अगाडि बढ्छु।
अब डाइरेक्सनलाई पनि कन्टिन्यू गर्ने हो कि?
खै गर्नु भन्छ नि
रामप्यारी आइसक्यो।
लाली जीवन सल्लुको लागि भनेको, सल्लु भनेको एकजना क्यारेक्टर छ भन्दै हालौँ, मैले सलमान खानको लागि भनेको।
सलमान किन क्रिएट सलमानको लागि नै त्यो समर्पित डिभोट गर्नुभयो?
मलाई सलमान खान मनपर्छ। त्यो मान्छे पनि एकदम बाई हार्ट एकदमै राम्रो मान्छे हो, जहिले कन्ट्रोभर्सीमा पर्नुहुन्छ उहाँ, र एकदमै मनको राम्रो मान्छे हो।
हजुर
उसलाई चिन्न नसकेर जे पाए त्यही भइरहेको हुन्छ नि उहाँको पनि। अनि मलाई I don't know, केटी सलमान खान पनि भन्छन् मलाई होइन, तर म होइन।
हजुर।